स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो हेर्नुहोस्, आयुष सन्चै हुनुहुन्छ होला, म पनि ठिकै नै फाइन छु। एन्ड गुड मर्निङ। मेरोमा फोन आइरहेको छ, मलाई थाहा उठाएकै फोन, कति दिनपछि फोन गर्नुभयो। अनि रुगा लगाएर मेरो हालत देख्न सक्नुहुन्छ कस्तो आँखाबाट आँसु आएको है। पानी ल्याउन आएको, धारा नै सुक्यो कि आधा थियो धारा सुक्यो। मतलब पानी त भरिरहेको थिएँ, त्यो सारिरहेको थिएँ कि रुममा पनि राख्नु थियो नि त, आज घर लिप्ने भनेको धारा सुक्यो। अब यति आधा लगेर जान्छु। एलेन भाइ दिएको कस्तो मस्तसँग सुते, अनि मेरो हालत पनि मस्तसँग सुत्ने भएको भने आँखाबाट आँसु तप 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 चुने भएको रुगा लगाएर। ए नाकदेखि सिगान चुन्छ, अनि ए आँखादेखि फेरि आँसु झर्छ भनेको यस्तो रुगा लाग्यो नि, खतरा रुगा लगाइदियो भने फेरि सुत्यो भने सुत्या सुती हुन्छ भनेर फेरि काम त गरिराख्नुपर्छ नि त। अनि खानासाना खाएर भाँडासाँडा मोलेर घर लिप्ने भनेको माथि बिचको हामीले लिपेको छैन नि त, त्यो लिप्ने भनेको त फेरि उहाँ तल चाहिँ त्यो बुई घर छ नि त हाम्रो, धानहरू भकारी पनि त्यही बाने छ नि त। अनि त्यो बनाउन जानु पऱ्यो क्या, त्यसमा चाहिँ त्यो धान चाहिँ बोरामा राख्न जानु पऱ्यो कि। अनि बुवा फेरि उता अब गाउँ घरतिर त अब त्यो धामी झाँक्रीलाई इम्पोर्टेन्ट दिन्छ नि त। अनि त्यही बुइलाई अलि सन्चो नभएर चाहिँ जानुभएको क्या। अनि साँझ चाहिँ झाँक्री बस्ने हो। अनि त्यहाँ चाहिँ ठाउँ अब हामीले चाहिँ जाने ढोकै मतलब बैठक कोठामा चाहिँ त्यो भकारी बाने छ नि त। अनि त्यो चाहिँ साइड लगाउने रे, त्यहाँ चाहिँ लिप घस गर्ने रे कि गएर। अनि उब्रो लिप्ने भनेको आज पनि क्यान्सल भयो भने आफ्नो हालत यस्तो भयो नि, यस्तो खतरा रुगा लगाइदियो। अस्ति धान कुटाउनु जान दिनदेखि मैले भनेको थिएँ मलाई रुगा लाग्छ भने कस्तो धुलो हो भनेर। हामी थेचरमा त आएको, अनि थेचरमा त आएपछि चाहिँ सोचिराखेको हो कि भगारीमा नबनाएर हामी त्यत्तिकै फेरि कुटाएर खान्छ, बनाएको छैन नि त त्यो धान। अनि यस्तो धुलो खा के गर्नु र। अनि यहाँ पनि लिप्नु छ यस्तो छ है, आफ्नो लिपे छैन, कसलाई लिप्ने हो थाहै छैन, यस्तो बिजोग भएको स्थिति छ। मलाई त बोल्न पनि धौ भयो भने एकछिन आराम गर्नु पऱ्यो, सुत्नु पऱ्यो। अनि श्रीसा चाहिँ खोला गएको, त्यहाँदेखि मम्मी पनि खोला जानुभएको फेरि नुहाउन आएपछि चाहिँ जाने हो फेरि बुई घर। यिनलाई पनि लगेर, यिनी पुन्तुलोलाई, कुन्तुलो कुन्तुलो पोत्न सुरु भएको बुई घर जाने भनेको जाँगर लागेन त्यहाँ धुलोमा बुवाहरू जानुहुन्छ हो, हामी चाहिँ यहाँ पोत्ने। कस्तो भए मलाई मात्रै थाहा कि यहाँ मलाई कस्तो भए भनेर। सुत्यो भने सुत्दै राख्ने हुन्छ, त्यही भएर मात्रै हो, तर यस्तै सुत्दिन्थेँ म। तर के गर्ने, बिजोग छ मेरो जिन्दगी पनि। अस्ति हिजो भइ नपोतेको के यहाँ मात्रै पोतेको, अब त्यत्तिकै रङ लगाइदिने हो कि भन्छु म त। फेरि एकचोटि मोल माटो पोत्नुपर्छ सरसरी भैँ लिपे जस्तै अनि भन्नुहुन्छ। म त यत्तिकैमा रङ लगाइदिनु भनेको थिएँ, यस्तै सेतो रङ। यहाँ पोत्दा पोत्दै माटो भ्याइयो, अब फेरि खोला ल्याउनु जानुपर्छ माटो। टेन्सन छ हामीलाई पनि। अब चाहिँ यो कोठा लिप्ने भनेको, यो चाहिँ यो बारीको माटो हो कि के त हो त, कसरी हाल्ने मलाई थाहा छैन।
बुवा त्यो उसको झ्यालको पाइप के एउटामा छैन त, कसरी हाल्ने त्यो खस्या रहेछ।
हे भगवान्, यो लिपेर नसकिने भयो भने हेर्दा सानो छ मेरो हालत। आँसु चोरेरै रातमा तप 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 आँसु झरेर यस्तो भएको रुगा लाएर सुता भने सुत्या सुत्यो होला भनेर यस्तो डर लाग्यो मलाई फेरि। ए भगवान्, कस्तो भएको कस्तो मलाई मात्र थाहा, मेरो मनको पीडा मलाई कस्तो भएको भनेर। लिप्नै सकेको छैन मैले, यस्तो भएको कहिले सकिला। यति सानो रुम छ यो, त्यही पनि सकिन्न के, यति धौ भए। हे भगवान्, यति धौ भए मलाई बिस्तारै लगाएर सुत्नु जस्तो आँखा पोले पुरै। यहाँ पनि पोत्दा पोत्दा यस्तो भएछ। यो त अब रङ्गाइदिने, यस्तो पोत्दैन, मेरो जाँगर छैन। अब मैले नपोतेपछि यिनले पोत्दैन, मलाई थाहा। के गर्छु मलाई थाहा छ क्या को मान्छेले कस्तो गर्छ भनेर। यिनले त म बिरामी हुँदा नि छोरा छैनन् क्या।
सबै हो।
अब म सुत्दा पनि यिनले पोत्दैनन् एक्लै।
कसले पोल्छ त फेरि? माटोले आफै पोता आफै सकेपछि आफू ल्याउनु जाऊ।
देख देख,
अनि
तिमी पनि बिरामी हो कि बिरामी भन्न नि जान्दैन, हात त हुक्क परेर भएपछि मैले पनि जानेछु तिमीलाई।
के गर्नु?
यस्तो भएको मेरो हालत। सुत्यो भने मलाई भात कसले पकाइदियो, त्यही भएर म सुते होइन। यस्तो गर्दा भने काम गरेछु, यस्तो आँसु आयो टप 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 टप। यो आँखाबाट मात्रै हुन्छ, फेरि योबाट हान्न। My God, आज मासु खाने, आज मासु खाने हो मासु। फेरि माटो सकिगयो, पानी पनि सकिगयो।
एउटा माटो नि एउटा पानी ल्याउने।
देखा देखा कस्तो काम लगाउँछ।
म ल्याएर छु र माटो ल्याएन र
मैले के ल्याएन भनेर
खामरा भन्नुहुन्छ
एउटाले माटो ल्याउने एउटाले पानी ल्याउने भन्छौ त सिधै डाइरेक्ट। तपाईँलाई धौबा दिदी एकछिन विश्राम गर्नु पनि भनेछौ तिमीले।
मलाई नि त भाइ।
धौ तिमीलाई धौ काम गरेर भयो, मैले तँलाई सन्चो पनि छैन हे। अब बोल, अब बोल। यस्तो यस्तो देउरानी पाएपछि दुःख पाइन्छ, त्यही भएर राम्रो देउरानी ल्याउनु होला कृपया। सोच समझ देउरले हेर्नुभन्दा पहिले आफूले गएर हेर्नु होला, तपाईँले मलाई कतिको माया गर्नुहुन्छ भनेर भन्नु होला, नत्र मैले पाएको थिएँ दुःख पाइन्छ। मनमा नै गाली गरेर आँसु पुछ्दै लेप्दै गर्नु पऱ्यो। यस्तो छ जिन्दगी, थर्काउँछन्। मैले पनि काम गरेको छु, मलाई पनि धौबाखा भन्छन्। के गर्नु र खै, पालो आउँछ, पृथ्वी गोलो छ, हुन त कसले सुन्तला आकारको छ भन्थे। के गोलो भन्ने के
सेवा कारको छ
त्यही भन्थ्यो, कसले त सुन्तला आकारको छ भन्थ्यो, अब गोलो छ भनेर नि के भन्नु है। अब थोरै छ, अब यति छ, यति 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 छ। अब एक साइड लिपिसक्यो, यी यतै माथि लिप्नु छ अझै यता, अनि त्यसपछि यता, अनि यता साइड लिप्नु छ। यहाँको लिपिसक्यो भने यहाँ अर्कोचोटि पोत्ने हो, अनि अब त यहाँ रङ लाल्ने हो यसमा, यसमा त रङ लगाइदिइहाल्ने हो, अब पोत्ने होइन। रे किच्चा किच्चा नगर, अब छैन मेरो जाँगर, मेरो तागत छैन।
हो।
अँ कस्तो मैले दलाउन पाएँ भनेर मलाई हेला गरे, ठिक छ, म सन्चो नहुँदा पनि काम दला, ठिक छ।
मलाई त भएन त, म घरको यो मालिक हुँ र
बस्नुहोस् दिदी त भन्न सक्छौ र तिमीले पनि।
दिदी भन्ने उसले मलाई गाली खाइन्छ, उता पनि गाली गर्न लान्छ, कुन के गरौँ त मैले उता
देख देख नै एकचोटि मेरो मनको सन्तुक त भन्न सक्थ्यो।
ए पोत्न लाग्यो
देख देख्यो, यो पोत्नु होला रे अनि बस्नु होला रे। देख्यो देख्यो कति हेला गर्छन् मलाई,
हो के
आँसु झरी गर्छ। यो गारा नि ठिक लगाइदिएन, यहाँबाट उठेर यतै उठेर यतै बाहिर आउला।
गाली गरेर राखेर
को तिमीले लाएन नि यो गारा, मुई आस्न मात्रै हो, ताल भाटेदेखि तलतिर मात्रै हो तिमीले लगा। यो त अरूहरूले लानु दुइटाले। अब यति थियो पोत्ने, यहाँतिर ऊ त्यहाँतिर अलिकति। इ यहाँ महाशयज्यूले औँला छरा हेर न, औँला थराएर केही काम गर्नु जाए बाबु। हेर एकचोटि
त्यहाँ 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 बसालिदिनु, त्यहाँ त्यहाँ बसालिदिनु, त्यहाँ त्यहाँ कस्तो त्यहाँ हो।
देख।
त्यहाँ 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 भन्न मात्रै जानेछस् नि, के नजाने त्यहाँ त्यहाँ गर्न कस्तो त्यहाँ त्यहाँ
ए बी नो भनिदेऊ, नो भनिदेऊ त सानो, नो भनिदेऊ, नो भनिदेऊ त, बा बा भनिदेऊ।
हो त्यहाँ त्यहाँ
त्यो काले गर्थ्यो त, औला थर पहिला त्यहाँ त्यहाँ
स्या स्या त्यो स्या स्या होला।
खै हामी उता जान्छौँ, हाने मलाई। हामी यहाँ सुत्छौँ अब। अब सुत्छौँ, सुखको दिन आए, सुखको दिन आयो हाम्रो नि। बल्ल बल्ल लिपिसक्यो भनेको यो कोठा जस्तो ढिला त कोही कोठा भएन, भए त अझ लिपेन। यता झन् त्यस्ताको त्यस्तै कतिपटक देखाइसकेँ मैले, यता त्यस्तै छ भनेर त यस्तो आनन्द लाग्यो यो कोठालाई देखेर। सुत्नु भयो, अब यहाँलाई चाहिँ लग्नु पऱ्यो हाँस्न। बाहिर पानी आउनु जस्तो गर्नु लागेको अँध्यारो, खाना बनाउनु छ। भोलि चाहिँ यो रङ लगाउने भने अब अर्को चोटि नलिप। महाशयजी सुत्नु आज नुहाउनु भयो, मस्तसँग निदाउनु भएको छ। पानी आयो क्या, अब खाना पकाउने भनेर आएको जोर लाग्छ। पानी आयो झन् छिटो पकाउला भने जहिले यस्तै गर्छ भने मलाई। हिजो हावा लाएर यस्तो गरेको थियो, बाबा यति हावा लाग्थ्यो। अहिले पनि फेरि पानी आउला। खाना चाहिँ कहाँ बनाउनु? खानासाना बनाएर पानी ल्याउन जान्छु अनि धेरै पानी बोक्छु, त्यसपछि चाहिँ एउटै काम गरिराख्नुपर्छ भन्ने सोचेको थिएँ। सपना सपना नै भयो भने जस्तै। अनि गर्दा गर्दा त 7 बज्न लागिसक्यो भनेको, कति ढिला भयो। त्यसै यतिका भाँडा पुरै बोकेर आउनु पर्यो, किनकि आज लिप्दाखेरि सबै पानी भ्याइयो नि त। अनि के भन्छ अरे, भोलिको लागि फेरि धेरै पानी बोक्नुपर्छ नि त। भोलि चाहिँ रङ्गाउने भनेको हेरौँ कस्तो हुन्छ। अनि बोइले पनि ल्याउने भनेको भोलि। अनि आज चाहिँ बुवाहरू त्यो धान बोरामा राख्न जानुभयो, अनि बुइलाई हेर्न पनि जानुभयो, भेट्न। सन्चो छैन नि त, सुन्निनु भयो अरे। अस्ति गएको बेला अलिअलि सुन्निनु भएको थियो, अहिले झन् साथै सुन्निनु भएको अरे नि त। अनि त्यही भएर अब यतै ल्याउने भन्ने चाहिँ कुरा भइरह। खै हेरौँ मान्नुहुन्छ कि नै, आउनै मन गर्नुहुन्न एक त फेरि त्यहाँ। अनि त्यही भएर नि टेन्सन छ बाबा, मेरो त पालो हान्न क्या धारा सुइहाल्छ क्या, ठुल्ठुला भाँडा लिएर, ठुला ठुला भाँडा। ल होला मेरो पालो है, फेरि खोला जानुपर्छ अहिले एक्लै, धारा सुक्यो भने त लुइ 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 गर्दै। तपाईँलाई नि यही बेलामा आउनुपर्ने, पानी ल्याउन अलि छिटो आउनु सक्नु भएको थिएन, अलिक छिटो आउनु पर्ने नि, धारा सुइहाल्छ क्या आज। 7 बज्यो खाना बनाएर ए एउटै काममा मेरो हातको नङ यस्तो भयो, यहाँभित्र थियो। अनि अस्ति नै चाहिँ यहाँ त्यो भएको थियो कि यहाँ पुरै भित्र त्यो भएको थियो। यहाँ एउटा भाले खाइदियो अरे नि स्यालले, अरे स्यालले भन्छ कुकुरले, ऊ त्यहाँ आन्टीहरूको,
कसको
ऊ यहाँ आन्टीहरूको कुकुरले खाइदिन्छ नि। अस्ति त्यो खाइदिएको बिहानै छोडेर आए बित्तिकै।
फेरि एउटा पोथी मरेको छ अहिले फेरि त्यही आन्टीको।
कसको
ऊ त मुना घरबाट लग्यो पोथी अरे, कालो पोथी कि मन्त्र त्यो भएको फुलको।
मऱ्यो रे बिचरा। अस्ति त्यहाँ हाम्रो घरदेखि माथि दिदी हुनुहुन्छ नि, हो त्यहाँको सासूको भाले 1 किलोको भाले। हाम्रो सानो सानो 2 3 4 कतिवटा बच्चा खाइदियो कुकुरले। कुकुरले पनि खाइदिन्छ नि त, स्यालले त खाइदिन्छ नि ठिक छ, कुकुरले पनि छोड्दैन नि त। दिउँसो यस्तो धौ भएको थियो मलाई, अहिले फेरि धौ माने छैन चाहिँ आँखाबाट आँसु र सिगान सँगसँगै यस्तो धौ भएको थियो पुरै। बाबा ए ड्रम कहिले भरिला,
भोलि आएको क्या
यत्रो ड्रम छ बाबा। भनेको छु मैले मेरो पालो हान्न आज धारा सुइन्छ, एक खेपभन्दा दुई खेप पानी लाग्न पाइन्न, मलाई थाहा त्यस्तै हुन्छ भन्ने मलाई थाहा थियो। पहिले आम भनेपछि अहिले सबै मान्छे हुन्छन् अनि पालो पाइन्न, अनि खाना पकाउनु ढिलो हुन्छ भनेर चाहिँ पहिला खाना पकाएर आएँ, त्यही पनि काम लाग्यो त।
पकाएको छैन, टोयलेटमा पानी हाले बल्ल खानु पर्ने।
बनाएको छैन म त पानी भरिराखौँला सासम्म भनेर आएँ, अहिले प्याका प्याक हुन्छ भने
अब फेरि तिम्रो त्यो चुलामा पकाउँछु तिमीले, अब मैले त्यो ग्यासमा पकाउँछु, चुलामा पकाउँछु।
फुर्लुक्कै पकायो फुर्लुक्कै खायो नि, आनन्द। तपाईँहरूको दुई तिनवटा ग्यास कहाँ गयो?
एउटा उयो बेच्छु
बेच्नु कति बेच्नु?
1500 किन्दै।
चुला ग्यास
सिलिन्डर मात्रै, चुला त यी छ र चुला सिलिन्डर उहाँको सिलिन्डर त यहाँ कहाँ के हुन्छ, फेरि फेरेर फेरि गर्नु सबले बेचिहाल्नु भयो यता
दुईटा चुला,
चुला सबैले सिलिन्डर बेच्यो
त्यो दुईटा चुला भयो तपाईँको,
एउटा मात्रै छ हाम्रो चुला, यो चुला लिएर गएको के हो हाम्रो
दुईटा। ए यता उता ओसार पसार गर्नुहुन्छ?
लग्यो।
चला बधाई छ। के त्यस्तो के गाग्री पछाडि अगाडि हातमा पुरा सेल्फी, यस्तो बयस छ त कोही कोहीको।
त्यो भोलि देखाउँदा एकजनालाई म।
के रे यत्रै उमेरमा जसको पनि पैसा तर हेर।
भाउजू तपाईँ कति वर्ष चुलाउनु
किन मैले जति वर्ष बिहा गरेँ त्यति वर्ष बिहा गर्ने मान्छे अब गइजानु, म हो यतिखेरै आएको थिएँ।
यतिखेर आउनु भएन, अलिक पछि आउनु भयो।
कतिखेर आउनु त?
कतिखेर
भनिदिन्छु मैले मम्मीसँग, तपाईँले गाग्री कुचाइदिनु भयो बयस काट्दै पख्नु कुच्च्यो कि नै?
भनिदिनुला। कति खै कहाँ कुचियो खै माटो बाई अलिकति माटो मात्रै ल्याहा,
खै यहाँ ल्याउनु त। यो हेर्नु, यो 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 हेर्नु, यिनी यिनी होइन, यो हो कुचेको।
फेरि भन्नु नै नि कुचियो भने भन्दै
ये
भोलि खोकी लान सुन्छ
हेर हेर भनिदिन्छु मैले त, म त केही थाहा छैन।
यस्तो भने पहलो।
यहाँ उठुलको उठ्यो। ए ए
ए अब सब कुचिया मलाई भन्नु
नै यो भनेको मैले यो अहिले ताजाको र पहिलाको चिनिन्छ नानी। अब दे त आफूले गल्ती गरिस् त कहाँदेखि चिनिला त, यो ताजा हो।
मैले जान जान गइदिएँ होइन,
जान जानी जान जानी त मम्मीले पनि कहाँ गाली गर्नुहुन्छ त फेरि,
जान जान गाली गर्नु त्यहाँले
अन्जानमा त गाली गर्नुहुन्छ नि टन्नै फेरि।
भन्छु जान
अब चाहिँ मेरो पालो आउला के अरे
जान जान गइदिएँ होइन भन्छु।
भन्नु होला त्यो तपाईँले। अब मेरो पालो आउला, अब पानी भर्छु, धेरै पानी पुग्नु छ। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्छु, हेरेर मक्ख परेर। ओके, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.